सो हेलो गाइज, welcome छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा। आज चाहिँ म हिजो अस्तिको जस्तै आज पनि बिहान बिहान वकमा गएको थिएँ। त्यसपछि मैले वक सक गरेर म थालेँ घर फर्किन थालेँ। घर फर्किँदाखेरि हेर्नु न, यहाँनिर यस्तो राम्रोसित परेवाहरू चारो खाइरहेको थियो। मैले फेरि यस्तरी हिँडेको त मैले सोचेँ कि थोडा भिडियो बनाइदिन्छु भनेर हिँड्न लागेको त कस्तो राम्रोसित उड्न थाले। हेर्नु न, कति राम्रोसित उडिरहेछन्। त्यसपछि म त्यहाँनिर थोडा भिडियो सिडियो बनाएर म आएँ घरतिर। घरतिर आएको त मेरो छोरी हेर्नु न मजाले आज चाहिँ बिहानै 8 बजे उठेर, सधैँ लेट उठ्ने ठाउँमा आज बिहानै 8 बजे उठेर कार्टुन हेरिरहेको थिएँ। म आउने बेलामा मतिर हेर्दै हेर्न लागेको थिएन। फेरि मैले थोडा चलेर यसरी हेर्छु कि भनेको त मलाई हेर्दै हेर्न लागेन मेरो मुखमा। फेरि मैले फोन समाएर यता घुमाएको त कसरी गुस्साले हेर्छ। त्यसपछि फेरि मैले कार्टुन बन्द गरिदिएको त रुन थालेँ कि रुन लागेर पछि फेरि मैले, मेरो छोरी मात्र हो कि हजुरहरूको छोरी पनि हो कि यसरी कार्टुनको दिवाना? मेरो छोरी त एकदम दिवाना छ कार्टुनको। त्यसपछि म थालेँ भाँडा धुनलाई। हिजो बेलुका चाहिँ मेरो घरमा नन्ना आउनुभएको थियो, 12-1 बजिसकेको थियो राति। त्यसैले म रोज साँझतिर धुन्थेँ भाँडा। आज चाहिँ मैले लेट भएर राति धोएन भाँडा, त्यसैले बिहान धोएको थिएँ भाँडा। त्यसपछि मैले नुहाइधुवाइ गरेर रेडी भएँ। मैले ग्रिन टी त पिइहालेको थिएँ बिहानै। ग्रिन टी पिएको मैले बनाउन सकेन। हेर्न सक्नुहुन्छ मेरो नास्तामा के थियो आज। म नास्ता खान लागेको थिएँ। मेरो नास्ता के थियो तपाईँहरूले देखिहाल्नुभयो के के थियो। त्यसपछि गाइज मैले खाएर मेरो बुढा उठ्नुभयो अनि मेरो बुढा नुहाइधुवाइ गरेर नास्ता मैले मेरो बुढालाई पनि दिएँ र मेरो बुढा खाएर दोकान गइसक्नुभयो। फेरि मैले छोरीलाई पनि खिलाएर मेरो छोरी सुतेकी थिए। त्यसपछि फेरि मेरो आज थियो खानामा आलुको परोठा। आज म बनाउँदै थिएँ आज आलुको परोठा खानामा। हजुरहरू कसरी बनाउनुहुन्छ आलुको परोठा? म त यसरी बनाउँछु। मैले आलु बोइल गरेर कान्दा मिर्ची सबै त्यसमा हालिसकेको थिएँ, जो पनि हुन्छ घरको मसला हालेर मिक्स गरेर हेर्न सक्नुहुन्छ। मैले यसरी बनाएको थिएँ आलुको परोठा। हजुरहरू कसरी बनाउनुहुन्छ प्लिज कमेन्टमा भन्नुहोला। राम्रो भएको छैन त्यो पनि भन्नुहोला। मेरो चाहिँ फेरि मैले परोठा बनाइसकेको थिएँ, आलुको परोठा हालेर फेरि मलाई धुनु थियो। मेरो परोठा रेडी भएर फेरि मलाई चाहिँ धुनु थियो कपडा। कपडा मैले रुझाइसकेको थिएँ, हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि मैले कपडा सपडा धोएर म खान थालेँ। खाना मेरो बुढालाई फोन गरेँ, मैले खाना खान आउनु भनेर। मेरो बुढाले भन्नुभयो कि मलाई टाइम लाग्छ, तिमीहरू खाऊ। त्यसपछि म खान थालेँ परोठा र चटनी खाएर फेरि मैले मेरो बुढो पछि आउनुभयो र मेरो बुढोले पनि खानुभयो। सो साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Bye bye.